मेरो बोली राम्ररी तपाईँहरूले सुन्नु भएको होस् भनेदेखिको लागि मैले हेडफोन युज गरेको छु एन्ड अनदर वान त्यहाँबाट चाहिँ तपाईँहरूले भिडियोमा मलाई देख्न सक्नुहुन्छ है। धेरै खुसी छु परमेश्वरले, हामी दूरीहरूमा छौँ तर मजबुरीहरूमा छैनौँ। अनि परमेश्वरले चाहिँ आफ्नो दासहरूलाई चाहिँ टाढा नजिक सबैबाट आत्मामा चाहिँ नजिक राख्नु भएको छ। आमेन। एज वेल एज यो कुरामा चाहिँ हामी खुसी हुनुपर्छ कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा एउटा सुन्दर योजनाहरू राख्नु भएको हुन्छ। ती योजनाहरूलाई हर दिन बुझ्न खोज्नु त्यो अति नै उत्तम कुरा छ है। बाल्यकाल खेलमा, जवानी प्रेममा अनि वृद्धकाल चाहिँ है जन्जालमा हो। त्यसकारण यो चिजहरूभन्दा बाहिर परमेश्वरले आज हामीलाई लिएर आउनु भएको छ। म चाहिँ एकदमै धेरै खुसी छु। अनि जसरी अन्त मैले अघि आराधना गर्दै गरेको मैले तपाईँहरूलाई देखेँ, it's great privilege for me to be part of this. एकदमै खुसी लाग्यो टाढा नजिकबाट प्रभु लोकहरू एकै जग्गामा हुनु पाउनु, that's a great privilege. मेरो नाम वीरेन सुनुवार, म काठमाडौँमा बस्छु एन्ड मेरो एउटै मात्रै श्रीमती हुनुहुन्छ अनि अहिले चाहिँ एउटा पुत्र पनि हुनुहुन्छ। अनि त्यहाँदेखि परमेश्वरले दिनुभएको सेवकाई छ अनि रिस्टोरेसन नेपाल भन्ने सेवकाईमा चाहिँ म अहिले सेवा गर्दैछु। अनि रिस्टोरेसन कम्युनिटी चर्च नेपाल भनेर चाहिँ हाम्रो मण्डली पनि छ काठमाडौँमा। अनि तपाईँहरूको लागि सधैँभरि हामी काठमाडौँमा बसेर स्वागत गरिराखेका छौँ। जहाँबाट भए पनि जब जब तपाईँहरू काठमाडौँ आउनुहुनेछ अनि तपाईँहरूको लागि चाहिँ यो ढोका खुल्लै छ। अनि स्पेसली क्रिस्चियन युथ फेलोसिप टिमलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अब योभन्दा बेसी म आफ्नो बारेमा भन्दिनँ, तर जे मलाई परमेश्वरले आज तपाईँको लागि भन्न पठाउनु भयो, and I love to start over there. म त्यतातिर जान चाहिँ एकदमै मन पराउँछु। सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सबैजना एकदमै सिरियस भएको देखेँ है। दाँत देखिने गरी हाँसिदिनुहोस् न, म सबैजनालाई हेर्छु एकचोटि। ओके, कतिजनाहरू चाहिँ मनमा हाँस्नु हुँदो रहेछ है। तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। Okay, it's great to see the team of Seema and Deepika and Angela and अरू कतिजनाहरूलाई चाहिँ मैले यहाँ क्यामेरामा देख्न सकिनँ हो, र पनि it's okay. परमेश्वरले तपाईँहरू सबैजनालाई चाहिँ धेरै आशिष दिनुभएको होस्। तपाईँहरू रेडी हुनुहुन्छ त परमेश्वरको वचन आज हृदयमा ग्रहण गर्नुको लागि? अब त्यो सबैजनाको म्युट भएको कारणले अब थाहा हुँदैन यसमा है। अब म चाहिँ प्रायः लाइभमा धेरै बोल्ने भएको कारण सबैजनासँग धेरै इन्टरेक्ट गर्छु। Okay, some people are clever. कतिजनाले चाहिँ यस्तो दिनुभएको छ है, मैले भर्खरै देखेँ। तपाईँहरूले पनि दिन सक्नुहुन्छ है। ओके है, यस्तो दिन सक्नुहुन्छ, ए एकदमै ठिक छ भनेर हो। Thank you so much तपाईँहरूको अनुमतिको लागि चाहिँ। अघि मैले आराधनामा तपाईँहरूलाई आउँदै गर्दाखेरिको क्रुसको दुःखको बारेमा चाहिँ तपाईँहरूले आज आराधनामा चर्चा गरिराख्नु भएको थियो। अनि म पनि त्यहाँभित्र आउनु पाउँदा एकदमै धेरै आशिष भयो मलाई चाहिँ। अनि संसारमा धेरै कुराहरू छ है, हामी एउटा चोकबाट जाने बित्तिकै अर्को चोकमा, अर्को चोकबाट जाने बित्तिकै फेरि अर्को चोकमा, अथवा एक ठाउँदेखि अर्को जग्गामा हामी जब जाँदछौँ अनि त्यहाँदेखि हामीले we start forget everything, हामीले धेरै कुराहरू चाहिँ भुल्नु सुरु गरिहाल्छौँ, एउटा जग्गादेखि अर्को, एउटा कुरादेखि अर्को है। बट बिफोर I start, म चाहिँ आज तपाईँलाई एउटा चिज भन्छु है। एकपटक चाहिँ श्रीमान र श्रीमती हुनुहुन्थ्यो छ र एकजना श्रीमान अनि श्रीमती एउटा परिवार थियो छ।
एउटा जोडी थियो छ, एउटा बुढाबुढीको। अनि त्यहाँदेखि एक दिन चाहिँ एकजना, मजाले सुन्नुहोस् ल, अब तपाईँहरूलाई हाँसेको त म सुन्नु पाउँदिनँ, र पनि अब म भन्छु तपाईँहरू मनमनै हाँस्नुहोस् है, अनि भेट्नु भएको बेलामा यस्तो भएको थियो नि भनेर भन्नु होला है। एउटा श्रीमान र श्रीमतीको जोडी हुँदै गर्नु हुँदाखेरिको चाहिँ एक दिन चाहिँ घरबाट चाहिँ श्रीमान चाहिँ बाहिर जानु लाग्नु भएछ। अनि बाहिर जानु लाग्नु भएको बेलामा चाहिँ यस्तो थियो छ, श्रीमानको पनि भुल्ने बानी हो, अनि त्यहाँदेखि श्रीमतीको पनि भुल्ने बानी। अनि त्यहाँदेखि त श्रीमानलाई चाहिँ जाँदै गरेको देखेर, सुन्नुहोस् त सुन्नुहोस् त बुढा सुन्नुहोस् त, हजुर भन न, तपाईँ त बजार जाँदै रहेछ, अन्त तपाईँ बजार जाँदै गर्दाखेरि त अब बजारबाट आउँदाखेरि चाहिँ मलाई चाहिँ जेरी अनि स्वारी चाहिँ लिएर आइदिनु है। अब त्यहाँ चाहिँ के भन्छ, अब जुलेबी भन्छ कि के भन्छ म जान्दिनँ हो, उताको भाषामा चाहिँ जेरी र स्वारी चाहिँ ल्याइदिनु है मिठाई दोकानबाट चाहिँ भन्यो अरे के हो। अनि त्यहाँदेखि श्रीमानले ए हस् हस् म ल्याइदिइहाल्छु भनेर भन्यो अरे के। तर जानु लागिहालेको बेलामा चाहिँ फेरि श्रीमतीले चाहिँ एकछिन एकछिन रोक्नुहोस्, तपाईँको त भुल्ने बानी छ नि, लेखेर लानुहोस्, अनि सम्झेर त्यो लेखेको कुराहरूमा हेरेर किनेर चाहिँ लिएर आउनुहोस्, सपिङ लिस्ट बनाएर जानुहोस् भनेर चाहिँ भन्नुभएछ श्रीमतीले। अनि श्रीमानले हत त्यो जेरी र सरी भनेको होइन, ल्याइदिइहाल्छु नि, अब के भएको त्यति म सम्झिहाल्छु नि, भुल्दिनँ हौ, ल ल ल भने अरे। अनि त्यहाँदेखि श्रीमान जानुभयो। अनि बजार गएर चाहिँ श्रीमानले अब घुमघाम गरेर अब श्रीमतीले भनेर ए मलाई त सपिङ पनि गर्नु भनेको थियो नि त हो भनेर अब श्रीमानले चाहिँ सपिङ पनि गरेर आउनु भएछ आफ्नो श्रीमतीको लागि बिचरा हो। अनि त्यहाँदेखि श्रीमानले चाहिँ ठक्क झोलाबाट निकालेर है समोसा अनि त्यसपछि तरकारी फक्क श्रीमतीलाई दिनुभएछ के। अनि त्यहाँदेखि श्रीमती चाहिँ भक्कु रिसाएर चाहिँ के, श्रीमतीले चाहिँ है रिसाएर श्रीमानलाई भन्नुभएछ, ठ्याट्टेरिका तपाईँलाई मैले अघि भनेको होइन, लेखेर लानुहोस्, तपाईँको बिर्सिने बानी छ, अब मैले के मगाएको तपाईँले के ल्याउनु भयो भनेर भनेर। अब यही त हो नि, तिमीले अनि मलाई अनि के अनि यही समोसा र तरकारी लिएर आउनु भनेको होइन भनेर अझै श्रीमानले सान लगाएर के। अनि श्रीमतीले एकदमै रिसाएर अनि खोइ त अनि मैले तपाईँलाई मोमो र चाउमिन ल्याइदिनु भनेको, मैले भनेको मोमो चाउमिन खोइ भनेर चाहिँ श्रीमती चाहिँ एकदमै रिसायो अरे के है। अब तपाईँहरू कतिजनाले चाहिँ बुझ्नुभयो होइन, बिचरा श्रीमतीको पनि बिर्सिने बानी थियो छ, अनि त्यहाँदेखि श्रीमानको पनि बिर्सिने बानी थियो छ। अनि श्रीमतीले चाहिँ श्रीमानलाई समोसा र तरकारी माग्यो, तर बजार गएर चाहिँ बुढाले बिर्सिहाल्यो है। श्रीमतीले चाहिँ जेरी र स्वारी माग्यो, श्रीमान चाहिँ बजार गएर बिचरा बिर्सिहाल्यो, समोसा र तरकारी लिएर आइदियो। श्रीमतीले भक्कु गाली गर्यो, तपाईँको त बिर्सिने बानी छ, लेखेर लानुपर्छ के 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 भनेर गाली गर्यो। अनि तिमीले यही समोसा र तरकारी त भनेको नि भन्दाखेरि त श्रीमतीले अझै रिसाएर अन्तिममा के भन्दैछ, अन्त खोइ त मेरो मोमो चाउमिन भनेर चाहिँ भन्दैछ क्या। राम्रो बुझ्नु भयो होला है, बुझ्नु भएन भने चाहिँ एक दिन म तपाईँहरूलाई भेटेको बेलामा I try to है तपाईँहरूलाई म, तर अहिले भर्खरै भनेको कुराले चाहिँ तपाईँहरूलाई हँसाउनु मात्रै मैले खोजेको होइन है। यहाँनिर चाहिँ एउटा गहिरो सत्यता लुकेको छ, अनि त्यहीसँग रिलेट भएर चाहिँ आज हामी अलिकति वचनको गहिराइमा पनि जानेछौँ। छोडिदिनुहोस्, हिजो कहाँ जानु भएको थियो, अस्ति कहाँ जानु भएको थियो है, अस्ति अस्ति कहाँ जानु भएको थियो, तपाईँको जिन्दगीमा के के भएको थियो, सबै छोडिदिनुहोस्, बिर्सिनु पाइन्छ है। त्यो श्रीमान श्रीमतीले बिचरा बिर्स्यो र पनि जिन्दगी चल्यो नि होइन त। तर आज मैले भन्नु जाँदै गरेको कुराहरू चाहिँ हृदयमै लेखेर राख्नुहोस् है। श्रीमान श्रीमतीले त बिर्स्यो है, अब जेरी सरी भनेको कुरा मोमो चाउमिनमा जिन्दगी चल्यो र पनि त्यहाँ अब शान्ति छैन है, रिसाई रिसाइकन चल्यो, बिर्सेर चल्यो। तर आज चाहिँ म परमेश्वरको वचन तपाईँहरूको बिचमा दिनु जाँदैछु, अनि त्यो कुरा चाहिँ बिचरा त्यो कागजमा लेखेको कुराहरू त बिर्सिँदो रहेछ मान्छेले है। आज चाहिँ तपाईँहरूलाई भन्छु, जो परमेश्वरको वचन हामी सुन्नु जाँदैछौँ त्यसलाई चाहिँ हामी हृदयमा लेखेर राख्नेछौँ। आमेन। आमेन भन्नुहरूले चाहिँ यस्तो गर्नुहोस् न, अनि मलाई थाहा हुन्छ है। ओके, हुन्छ, मसँगै तपाईँहरूले आज फिलिप्पीको पुस्तक 3 अध्यायलाई पल्टाउनुहोस्। फिलिप्पीको पुस्तक 3 अध्यायको 8 देखि 11 सम्म हामी एउटा नयाँ कुरा हामी हेर्नेछौँ। वचन त पुरानै हो, तर पनि परमेश्वरको वचनबाट हामीले पाएको प्रकाश चाहिँ नयाँ हुन्छ हरेक पटक। अन्त त्यो प्रकाशबाट चाहिँ आज म तपाईँहरूको बिचमा केही बोल्ने हिम्मत गर्दैछु। ओके, तपाईँहरू जतिजनाले पाउनुभयो हृदयमा लेख्नुहोस् भनेको छु आज मैले, म्याटर is. तर हृदयमा लेख्नु गाह्रो हुन्छ भने आज कपीमै लेखेर राख्नुहोस्, अनि कपीमा लेखेको कुरा चाहिँ हृदयमा छाप्नु होला है त। कपीमा लेख्नुभयो भने त त्यो पानीले भिजेर जान्छ है, उडेर जान्छ, जलेर जान्छ। तर हृदयमा लेख्नुभयो भने त्यो कहिले पनि उडेर जाँदैन। अब कतिजनाको चाहिँ धुवाँ उडाउने बानी छ भने त म थाहा छैन, अब त्यहाँ फोक्सोमा कलेजोमा गएर के के दागै लाग्ला है। तर हृदयमा सफा हृदय हुनेहरूको चाहिँ अब सफै तरिकाले बस्छ, केहीले पनि उडाउन सक्दैन, पुर्न सक्दैन है त। ओके, म तपाईँहरू सबैजनाको लागि वाचन गरिदिनेछु। फिलिप्पी 3 अध्यायको 8 देखि 11 यस्तो लेखिएको रहेछ। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुले म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकतामा होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। आमेन। परमेश्वरको महिमा होस्। आज चाहिँ तपाईँहरूको बिचमा म यो खण्डबाट के यस्तो कुराहरू बोल्न जाँदैछु जो चाहिँ सायदै आजसम्म हामीले त्यसरी देखेका छैनौँ है। अनि आज चाहिँ आफ्नो नोट कपीहरूमा लेख्नुहोस् है, हृदयमा छाप्नुभन्दा अगाडि मैले अघि भने, अनि त्यो हृदयमा छाप्नु होला। अब म तपाईँहरूकै अगाडि भएको भए त्यसरी नै प्रस्तुत हुन्थ्यो होला, तर आज म भर्चुअली छु है जुममा, त्यस कारणले जुम हुन पनि सक्छ, जुम नहुन पनि सक्छ है, तर कपीमा चाहिँ सार्नु होला। आजको वचनको चाहिँ शीर्षक चाहिँ हो म क्रुसलाई चिन्छु है, म क्रुसलाई चिन्छु भन्ने वचनको शीर्षकमा चाहिँ म तपाईँहरूको अगाडि बोल्न आएको। अनि यहाँ मैले पावलको बारेमा पढ्दै गर्दाखेरिको चाहिँ मैले चाहिँ यहाँनिर पावलले चाहिँ है एकदमै मजाले क्रुसलाई चिनेको मैले देखेँ। अनि म एकदमै खुसी भएँ जब मैले यो वचनको प्रकाश पाएँ, धेरै आशिष फिल गरेँ मैले। अनि मलाई यस्तो पनि लाग्यो अब मैले पाएको यो आशिष चाहिँ सबैजनाले पाउनुपर्छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु, आज परमेश्वरले त्यो मौका फेरि पनि मलाई दिनुभएको छ। It was impossible for me to reach you out there. सबैको घर घरमा आउनु म सक्दिनँ थिएँ, मण्डलीमा पनि आउनु सक्दिनँ थिएँ। अनि यो सङ्गतिलाई चाहिँ म धेरै धन्यवाद भन्छु, जसको कारण चाहिँ परमेश्वरले यो प्रिभिलेज मेरो लागि जुटाइदिनु भयो। साधारणतया हामीले क्रुस चाहिँ देखेका छौँ अनि हामी चिन्छौँ पनि। क्रुसमा चाहिँ एउटा ठाडो भाग हुन्छ अनि अर्को चाहिँ तेर्सो भाग हुन्छ। यसो गरेर चाहिँ हामी त्यहाँनिर क्रुस भनेको देख्छौँ है। क्रुस भन्ने बित्तिकै हामी सबैजनालाई सम्झना आउँछ। तर मलाई लाग्छ सायदै धेरैजनाले त्यो क्रुसलाई चाहिँ अझै पनि चिन्नु बाँकी होला, किनभने धेरैजनाको लागि क्रुस भनेको चाहिँ दुईवटा काठ हो, एउटा ठाडो एउटा तेर्सो। अनि धेरैजनाको लागि क्रुस चाहिँ त्यो रोमी शासकहरूले बनाएको मृत्युदण्ड दिने एउटा साधन हो, एउटा स्थान हो है, अथवा एउटा उनीहरूले बनाएको एउटा विधि हो। हुनसक्छ धेरैजनाको लागि क्रुस भनेको चाहिँ होइन, क्रिस्चियन भएपछि त यहाँ लगाउनु पर्छ नि भनेर यसो माला बनाएर है, पहिला पहिला जन्तर लगाउने बानी, अहिले क्रिस्चियन भइसकेपछि चाहिँ हामी यस्तो क्रस लगाएको होइन। अनि अब त्यो चाहिँ किन भन्दा सजिलो होस् भनेर के, अब कति ठाउँमा त म त क्रिस्चियन हो भन्न पनि सक्दैन है, अनि यस्तो गर्दै हिँड्ने के, कस्तो गर्मी छ है आज भन्दै यसो है, अनि यहाँ क्रुस झुन्डिराखेको हुन्छ होइन। कतिजनाको लागि चाहिँ त्यो क्रुस चाहिँ परिचय हुनसक्छ। तर आज मैले तपाईँहरूलाई भन्नु गइराखेको क्रुस चाहिँ वास्तवमै एउटा ठुलो गहिराईको प्रकाश हो। पावलले भन्दछन्, साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु है। ख्रिस्टले चाहिँ हामीलाई चिन्नुभयो, अनि हामीलाई मात्रै होइन, उहाँ जाँदै गर्नुभएको कलवरी क्रुसलाई पनि चिन्नुभयो। यदि उहाँले त्यो क्रुसलाई नचिन्नु भएको भए है, कति समयमा हामी चाहिँ रिजेक्ट गर्छौँ नि हाम्रो जीवन, अस्ति भनेको मान्नु पर्थ्यो, मैले यत्तिका चान्स मिस भयो नि हौ भन्छ नि होइन। हतारमा गुमायो, फुर्सदमा पछुतायो भन्ने भन्छन् हो है। नजिककोहरूलाई चाहिँ यसो मनमा नै तपाईँहरू भन्नु सक्नुहुन्छ। अब कतिजना हाम्रो सीमा टिमले नजिककोहरूलाई भन्न सक्नुहुन्छ, अरूहरू को को नजिक नजिक हुनुहुन्छ हो, तेरि हतारमा गुमायो, फुर्सदमा पछुतायो भन्छ होइन। कतिजनाले चाहिँ तपाईँहरूले ट्राई गर्दै हुनुहुन्छ, म देख्दैछु, इन्टरेक्ट गर्दै हुनुहुन्छ। Okay, that's great. येशूले चाहिँ त्यो क्रुसलाई चिन्नुभयो अनि उहाँले त्यसलाई अँगाल्नु भयो के त। उहाँले चाहिँ क्रुसलाई गुमाउनु भएन। ओट गाह्रो रहेछ हौ, म त क्रुसमा जानु सक्दिनँ हौ भनेर यीशुले भन्नुभएको भए आज तपाईँको र मेरो लागि साँचिएको मुक्ति अधुरो हुन्थ्यो, टु बी कन्टिन्यू है। तर यीशु साँच्चै क्रुसलाई चिन्नुभयो अनि पावलले चाहिँ त्यो क्रुसमा जानुहुने ख्रिस्टलाई चिनेको छ। अनि ख्रिस्टलाई चिन्ने हरेक एकजनाले क्रुसलाई चिनेकै हुनुपर्छ है। आफ्नो नोट कपीमा लेख्नुहोस्, येशूले चाहिँ क्रुसलाई चिन्नुभयो, पावलले ख्रिस्टलाई चिनेको छ। येशूले क्रुसलाई चिन्नु भएकै कारणले हामीले आफ्नो मुक्ति सुनिश्चित भयौँ, किनभने हामीले त मृत्युलाई जित्न सक्दैनै थियौँ, तर ख्रिस्ट जसले मृत्युमाथि विजय प्राप्त गर्नुभयो, क्रुस नभएको भए त्यो पापको बलि सम्भव थिएन। अनि मृत्युमाथि विजय लिएर आउनुहुने ख्रिस्ट येशूलाई पावलले चिनेको छ। अनि पावलले ख्रिस्टलाई मात्र होइन, ख्रिस्टले चुकाउनु भएको एउटा एउटा मूल्यलाई पनि चिनेको छ। अनि क्रुसभन्दा ठुलो कथा कुनै पनि एउटा क्रिस्चियनको जीवनमा अरू हुनै सक्दैन। धेरैजनाले भन्ने गर्छ, आम्बो मैले त कति दुःख पाएको छु, आम्बो दुःख भन्दा पनि ठुलो आम्बो क्या अब है, दुःख कति पाए थाहा छैन, आम्मामामामा मैले त्यो दुःख पाएको भन्दा पनि ज्यादा त अब डायलगमै दुःख पाइसक्यो क्या हो। तर म फेरि तपाईँहरूलाई भन्छु, आज हामीले पाएको कुनै पनि दुःखभन्दा ठुलो दुःख चाहिँ है, हामीले भोगेको अथवा हामीले आफ्नो जीवनमा बनाएको कुनै पनि एकदमै स्याडेस्ट तेरिका यो सुन्न पनि सक्दैन होला हौ भन्ने खाले कथाहरूभन्दा पनि ठुलो कथा चाहिँ ख्रिस्ट येशूले क्रुसमा हाम्रो लागि सधैँको लागि एकजनाबाट अनन्तको लागि सुनिश्चित अनि विजय, अनि त्यहाँबाट चाहिँ हाम्रो लागि स्वतन्त्रता, अनि त्योभन्दा ठुलो महान कथाहरू हुन सक्दैन। सो टुडे है, टुनाइट, अब कति टुडे भन्नु हो, अब त रात पर्यो है, टुनाइट आज चाहिँ म तपाईँहरूको बिचमा त्यो क्रुसलाई चाहिँ इन्ट्रोड्युस गराउँदैछु। सबैले लेख्नु होला। अब म अहिले तपाईँहरूलाई त्यो पढेँ भने अब झनै लामो हुन्छ होइन। प्रस्थानको पुस्तक 20 अध्याय भनेर लेख्नुहोस् है, आफ्नो नोट कपीहरू ल्याउनु भएको छ भने प्रस्थानको पुस्तक 20 अध्याय। अब मैले अहिले के हो भनेर के छ प्रस्थानको पुस्तक 20 अध्यायमा भन्यो भने कतिजनाले मलाई के थाहा भन्ने होला है, कतिजनाले अब हौ कस्तो कुरा गरेको प्रस्थानको 20 अध्यायमा प्रभुको वचन छ नि हौ भन्ने होला हो। तर प्रस्थानको 20 अध्यायमा चाहिँ आज मैले तपाईँलाई भन्नु गइराखेको एउटा विशेष कुरा छ। यहाँ चाहिँ के छ भने चाहिँ 10 कमान्डमेन्ट छ। प्रस्थानको पुस्तक 20 अध्यायमा परमेश्वरले आफ्नो जातिलाई दिनुभएको 10वटा आज्ञा छ। अनि यहाँनिर पावलले के भनेको छ भने चाहिँ ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। सम्पूर्ण रूपले म उहाँमा भएको व्यवस्थामा आधारित भएको आफ्नै धार्मिकता होइन। यो सम्झिनुहोस् होला है, व्यवस्थामा आधारित भएको आफ्नै धार्मिकता। अनि मैले भर्खरै तपाईँलाई चाहिँ प्रस्थान 20 अध्यायमा चाहिँ के भन्दैछु भने चाहिँ व्यवस्थाले स्थापित गर्ने धार्मिकताको बारेमा भन्दैछु। अनि आजको वचनको शीर्षक चाहिँ हो क्रुसलाई चिन्नु। अनि हामीले पुरानो नियममा हेऱ्यो भने चाहिँ क्रुस छैन। जति नै गुगल सर्च गर्नुहोस् क्रुस छैन है। तर पावलले भन्दैछ व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन। व्यवस्थाले ल्याएको धार्मिकता चाहिँ के हो? व्यवस्थामा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था भन्ने 5वटा बुक अफ पेन्टाट्युक अर्थात् व्यवस्थाको पुस्तकहरू भनेर पुरानो नियममा हामीले पाउँछौँ। तर त्यो पुरानो नियमलाई हामी अझै धेरै निहालेर हेऱ्यौँ भने त there are more than 600 and above, 600 भन्दा पनि माथि नियम अनि कानुनहरू छ, अर्थात् व्यवस्थाहरू छ। पावलले के भन्दैछ? व्यवस्थामा आधारित मेरो आफ्नै धार्मिकताले होइन। यो 10वटा आज्ञाकै बारेमा मात्रै कुरा गर्न थाल्यो भने नि यहाँ पसिना आएर मान्छेहरूलाई है, दाँतबाट पनि पसिना आएर, कपालबाट पनि पसिना आएर अब किसिम हुन थाल्छ। तर मैले भर्खरै भन्दै गरेँ व्यवस्थामा आधारित धार्मिकता। व्यवस्थामा आधारित धार्मिकता भनेको 600वटा नियमलाई अनि कानुनलाई पूर्ण रूपमा पालन गर्न सक्यो भने हुने धार्मिकता। अब प्रश्न आउँछ प्रस्थानको पुस्तक 20 अध्याय। प्रस्थानको पुस्तक 20 अध्यायमा चाहिँ 10वटा मात्रै आज्ञा दिएको छ। अलमोस्ट 600वटा याद गर्नु सकेन भने पनि 10वटा चाहिँ सक्छ होला भनेर होला। एकदमै त्यो 600वटालाई यस्तो गरेर निचारेर चाहिँ 10वटा एकदमै महत्त्वपूर्ण व्यवस्था जसमा चाहिँ हामी धार्मिक ठहरिन सकौँ भनेर वचनले चाहिँ हामीलाई यहाँ देखाएको छ। अनि त्यो 10वटा आज्ञा नै ख्रीष्ट येशूमा सम्पूर्ण रूपमा पुरा भयो। अहिले पनि कुरा गर्ने हो भने है, प्रस्थानको 20 अध्यायमा चाहिँ you shall have no other gods before me, होइन, म बाहेक अरू कुनै पनि परमेश्वरलाई नपुज्नु, होइन, मूर्ति नबनाउनु, है, परमेश्वरको नामलाई व्यर्थैमा नलिनु, होइन, अनि सबात दिनलाई चाहिँ पवित्र राख्नु, पालन गर्नु, अनि आफ्नो बुवा आमालाई चाहिँ के गर्नु, आदर गर्नु भनेर लेखेको छ है। मैले 5वटा मात्रै भने भर्खर तपाईँहरूलाई, सबैले यस्तो गरेर 5 है, यो 5लाई सम्झिनुहोस्। म 2वटा 5 तपाईँहरूको बिचमा बुझाउन जाँदैछु अनि त्यो धार्मिकता कसरी अनि कहाँ त्यो फुलफिलमेन्ट तपाईँहरूलाई बुझाउन कोसिस गर्दैछु है। म धेरै छिटो भएँ भने पनि मलाई माफ गर्नुहोला है। कुरा चाहिँ क्रुसको हुँदैछ है, अनि कुरा अलिअलि यहाँ व्यवस्थाले स्थापित गरेको धार्मिकताको हुँदैछ है, सम्झाउँदैछु म है। अनि कुरा चाहिँ क्रुसलाई चिन्नुपर्छ है हरेक क्रिस्चियनले भन्ने कुरा हुँदैछ। अनि पुरानो नियममा त क्रुस थिएन नि भन्ने कुरा पनि हुँदैछ, तर अहिले भर्खरै म तपाईँलाई क्रुस पुरानो नियममा कहाँ थियो भनेर देखाउनेवाला पनि छु। सो अहिले भर्खर मैले प्रस्थानको पुस्तक 20 अध्यायबाट चाहिँ 5वटा एकदमै कडा आज्ञाको बारेमा चाहिँ मैले तपाईँहरूलाई भन्दै गरेको छु है। 1 नम्बर है, तपाईँको कपीमा चाहिँ अब लेख्न थाल्नुहोस् है। सबैलाई थाहा छ नि, फलानुले त मलाई त ठाडै खाउला जसरी हेऱ्यो नि हौ, फलानुले त मलाई त ठाडै ठाडै मुख फर्कायो नि हौ, फलानुले त मलाई ठाडै आएर पिट्यो नि हौ भनेको शब्दहरू, यस्तो वाक्यहरू अथवा यस्तो घटनाहरू हाम्रो समाजमा सायदै सायदै तपाईँहरूले धेरै सुन्नुभएको होला है। ठाडै आएर हात मिलाइ नि हौ, कति न पहिल्यैदेखि चिनेको जस्तो भन्छ नि होइन।
ठाडै आएर मलाई त हातपातै गर्यो नि हौ, होइन, ठाडै आएर मसँग त नाता लगायो नि हौ भनेको चाहिँ तपाईँहरूले सुन्नुभएको होला। भन्नुको मतलब एकदमै स्ट्रिक्टली, एकदमै त्यो हरेक कुराको ब्यारियर नागेर, होइन, त्यो केही पनि कुराले नछेकेको क्या। चिन्नु नजान्नु ठेली माग्नु भन्छ नेपालीमा, तर ठेली माग्नुभन्दा अगाडि नै आएर पक्रिदिइहाल्यो क्या, त्यस्तो खाले एकदमै ठाडो है। अब फलानाले त मलाई धेरै रिस उठाएको छ क्या, त्यसलाई त गएर म दिउँ कि के हो भनेर अनुमति लिने कुरा हुन्छ नि, तर यो ठाडै भन्ने कुराले चाहिँ अनुमति लिँदैन, आएर दिइहाल्छ। एकदमै कडा भन्न खोजेको यो चाहिँ एकदमै, यसको चाहिँ परिभाषा कस्तो भने गाह्रो, बलियो अथवा ठाडो भन्ने बित्तिकै अब म तपाईँलाई भर्टिकल होइन, सिधा, ठाडै आएर मलाई त है, ठाडै आएर, अथवा साधारण सम्झिनु पर्दाखेरि चाहिँ यसको परिभाषालाई हामी उकालो भनौँ न है। अर्थात् जे कुरा चाहिँ गाह्रो छ, जहाँ चाहिँ हामीलाई एकदमै धेरै आफूलाई स्ट्रेस दिनुपर्छ, व्यवस्थाको पुस्तक, प्रस्थानको पुस्तक, गन्तीको पुस्तक, उत्पत्तिको पुस्तक है, लेवीको पुस्तक, यो पाँचवटा पुस्तकहरूको बिचबाट निचारेर निकालिएको पाँचवटा ठाडो कुराहरूको बारेमा म तपाईँलाई भन्दैछु। त्यसको चाहिँ कुनै पनि अल्टरनेट छैन। एक नम्बर, म बाहेक अरू कसैलाई पनि नपुज्नु। यसको एउटा पनि अप्सन छैन है, अप्सन ए अप्सन बी, उहाँ भए उहाँ नभए उहाँलाई, उहाँ नभए उहाँलाई, यसको कुनै पनि अप्सन छैन। परमेश्वरलाई मात्रै पुज्नुपर्छ। दोस्रो, हामीले मूर्ति बनाउनु हुँदैन, मूर्ति नबनाऊ होइन, अब यो भएन, अब म अर्को मूर्ति नै हुनु, यसको पनि यहाँ अप्सन छैन। म तपाईँहरूको बिचमा व्यवस्थाले लिएर आउने धार्मिकताको बारेमा बोल्दैछु अलिअलि। तेस्रो भन्दैछ, परमेश्वर पिताको नाम व्यर्थैमा नलिनु। अनि चौथो, परमेश्वरले स्थापित गर्नुभएको सबात दिनलाई पवित्रै राख्नु। अनि पाँचौँ, आफ्नो बुवा आमालाई आदर गर्नु। अनि तपाईँहरूले कपीमा लेख्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै ठाडो आज्ञा हो, यसको कुनै लेफ्ट छैन, यसको कुनै राइट छैन, एकदमै ठाडो छ। अनि हामी धेरै पटक यो मैले अघि भने भर्टिकल भनेको चाहिँ ठाडो भनेको चाहिँ उकालो, अनि धेरैजनालाई चाहिँ उकालो बाटो हिँड्नु साह्रै साह्रै गाह्रो हुन्छ, साह्रै नै गाह्रो हुन्छ। उकालै उकालो हिँड्नु कसैलाई पनि मन पर्दैन। यो पाँचवटा आज्ञा चाहिँ हाम्रो जिन्दगीको एकदमै उकालो बाटो हो। प्रस्थानको पुस्तक 20 अध्यायमा भनेको त्यो 10वटा आज्ञाहरू मध्येमा यो पाँचवटा आज्ञा चाहिँ एकदमै ठाडो, एकदमै उकालो आज्ञा हो। अनि यो उकालो आज्ञालाई चाहिँ पुरा गर्न एकदमै धेरै गाह्रो छ, अनि यसको अप्सन पनि छैन। यो केवल परमेश्वरसँग मात्रै सम्बन्धित छ प्रियहरू। याद गर्नुहोस् है, मैले भन्दै गरेको कुराहरू। क्रुसलाई चिन्नु जाँदैछौँ, त्यसकारण यो ठाडो आज्ञालाई चिनिराख्नुहोस्। यो हिँड्नु पनि गाह्रो छ, पुरा गर्न पनि गाह्रो छ, अनि केवल यसले परमेश्वरसँग मात्रै सरोकार राख्छ, परमेश्वरसँग मात्रै यसको सम्बन्ध छ। अब त्यसपछि म अर्को पाँचवटा तपाईँलाई भन्दैछु, समयलाई ख्याल गर्दै। 6 नम्बरको आज्ञाले भन्छ, you shall not murder, अर्थात् तिमीहरूले हत्या नगर्नु। You shall not commit adultery, व्यभिचार नगर्नु। You shall not steal, नचोर्नु। Shall not false witness against your neighbor, अर्थात् आफ्नो छिमेकीको के नगर्नु, झुटो गवाही नदिनु। अनि you shall not covet, होइन, आफ्नो छिमेकीको के नगर्नु, सम्पत्तिको अथवा आफ्नो छिमेकीको के नगर्नु, डाहा नगर्नु।
अब म फेरि तपाईँलाई बुझाउँछु है। पावलले भन्दैछ व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन। व्यवस्थामाथि आधारित धार्मिकता भनेको चाहिँ अलमोस्ट त्यो 600वटा व्यवस्थालाई निचारेर 10वटामा ल्याइयो। त्यो 10वटामा चाहिँ यो 5वटा चाहिँ परमेश्वरसँग मात्रै सम्बन्धित थियो भनेदेखिलाई यो 5वटा चाहिँ ठाडो आज्ञा। अब यहाँ आउँछ यो तेर्सो आज्ञा, यो चाहिँ सिधा छ। अनि सिधा चाहिँ के छ? एक नम्बरमा छिमेकी छ। आजकल तपाईँहरूले युट्युब सुन्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, अनि जहाँ हेर्नु भए पनि फलानुको त हत्या भयो रे नि। याद गर्नुहोस् त, हत्या कसको भएको? तपाईँकै छिमेकको कोही न कोहीको भएको। अनि यो चाहिँ माथितिर होइन नि, यतातिर वरपरतिर है, तेर्सो। अनि you shall not commit adultery. तेरिका फलानु त आफ्नो श्रीमान हुँदा हुँदै तिनवटा श्रीमती, आफ्नो श्रीमती हुँदा हुँदै के हो के हो है, कति सुन्नु भएको होला यस्तो कथाहरू। अनि यो कहाँ छ? यो पनि हाम्रै वरपर छ है, हाम्रै सम्म के। तेर्सो आज्ञा भने मैले तेर्सो भनेको सिधा होइन त। यसो नजर घुमाएर हेऱ्यो, काहीँ न काहीँ हत्या भइराखेको हुने हो, यसो काहीँ न काहीँ व्यभिचार भइराखेको हुने। अनि यसो सुने आत्तेरी फलानाको घर त डाङडुङ तोडफोड भएछ नि हौ, चोरेछ फोरेछ नि चोरहरूले। अब चोरहरू पनि कहाँ छ? चोरहरू पनि यसो नजर घुमायो, तेर्सो बाटोमै छन्, अर्थात् यही संसारमा हाम्रै छिमेकमा छ हो। अनि अर्को छ you shall not bear false witness है, अर्थात् आफ्नो छिमेकीको झुटो गवाई नदिनु। त्यो त अस्ति केटासँग हिँडेको, त्यो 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 फलानाको श्रीमती त मैले देखेको भन्ने पनि यही गाउँमा छ होइन त। अनि त्यहाँदेखि हेर्न हेर हेर अस्ति थिएन, अहिले 5-6 तोला बनाएको त्यसले देखाएको भन्ने पनि यही गाउँमा छ। अनि यो सबै यो चाहिँ यो तेर्सो ठाउँमा हुन्छ प्रियहरू। अर्थात् व्यवस्थाले स्थापित गरेको धार्मिकतामा चाहिँ एक नम्बरमा परमेश्वरसँग भएको पवित्रता, अनि दुई नम्बरमा हामीले दुनियाँमा जिउने हाम्रो नैतिक जीवन। अनि संसारमा मानिस परमेश्वरदेखि अलग हुनुको यही दुईवटा मात्र कारण हो। एउटा, हामी परमेश्वरसँग पवित्रताको त्यो ठाडो आज्ञा कहिले पनि पुरा गर्न सक्दैन। अनि अर्को, यो पुरा गर्न नसक्नुको कारण चाहिँ के हो भने ठाडो त हिँड्नु गाह्रो हुन्छै हुन्छ, तर तेर्सो बाटो हिँड्नु सजिलो के त। अन्त तेर्सो बाटो हिँड्नु सजिलो हुँदाखेरि चाहिँ के हुन्छ, फलानुलाई मारिहाल्छ हो, फलानुको श्रीमती भगाइदिइहाल्छ। अन्त के हुन्छ, फलानुको त देखेकै हो मैले भन्छ। अनि अर्काले सुन किन्यो र पनि वल्लो घरलाई टेन्सन है। त्यसकारण तेर्सो बाटो हिँड्नु चाहिँ धेरैलाई सजिलो हुन्छ प्रियहरू। अनि तेर्सो बाटोमा परमेश्वरले 5वटा आज्ञा दिनुभएको छ। हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु है, आफ्नो छिमेकीलाई के भन्नु लोभ नगर्नु भनेर भनेको रहेछ। तर के हुन्छ, हामीलाई चाहिँ चोर्नै सजिलो हो, मर्डर गर्नै सजिलो, आमामामा अर्काको छिमेकीलाई के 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 भन्नै सजिलो हो। अनि त्यहाँदेखि अब साह्रै रिस उठ्यो भने त अन्त त्यहाँदेखि गएर कुरा चाहिँ त्यही हो, छिमेकीले सुन किन्छ, हेर्न हेर त्यसको भन्यो, अनि त्यहाँदेखि हेर्न हेर भन्ने बित्तिकै झगडा पर्छ, होइन यसले त त्यस्तो गरेकै हो भनेर त्यसपछि झुटो गवाई दिनु थालिहाल्छ। झुटो गवाई दिनु थालिसकेपछि फेरि के हुन्छ, अस्ति त तँ फलानुसँग पनि डुलेको थिइस् भन्नु पनि थालिहाल्छ है। अनि त्यहाँदेखि डुलेको त थियो थियो, अनि त्यहाँदेखि के हुन्छ, तैँले यसो भनिस् भनेर अन्तिममा के हुन्छ, मारकाट हुन्छ। अनि यो तेर्सो बाटो चाहिँ अब त्यही हो, दोष लाउनै सजिलो होइन, के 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 भन्नै सजिलो, अनि रिस खपिसक्नु हुँदैन। त्यहाँदेखि गएर कोहीले जगल्टाउने, कोहीले जगल्टी माग्ने, अनि कोहीले आएर मर्डरै गरिदिने। त्यसकारण हाम्रो लागि चाहिँ सजिलो चाहिँ तेर्सै बाटो भएको छ यो पृथ्वीमा चाहिँ। त्यसकारण मानिसहरू आज पनि हेर्नुहोस् त, संसार चोर्नुमै व्यस्त छ, कुरा काट्नुमै व्यस्त छ, रेट्नुमै व्यस्त छ, झुटो सम्बन्धहरू बनाएर भेट्नुमै व्यस्त छ। तर जब जब मान्छेहरूले झुटो गवाई दिन्छन्, जब जब मानिसहरू चोर्छन्, मर्डर गर्छन्, अनि यो तेर्सो बाटोमा चुकिरहन्छन्, कहिले पनि परमेश्वरसँग जाने यो ठाडो आज्ञाहरू पुरा गर्न सक्दैन। अनि धार्मिकता जो व्यवस्थाबाट आयो, व्यवस्थामा दुईवटा मात्रै माध्यम थियो, सिधा परमेश्वरसँग भेट्नको लागि परमेश्वरसँग सम्बन्धित 5वटा नियम आज्ञाहरू पुरा गर्न सक्नु, अनि यो समाजमा जिउँदाखेरि हाम्रो नैतिक जीवन पनि सिधा जिउन सक्नु है। परमेश्वरले एकदमै सिधा जिउनु भन्नुभएको रहेछ। अनि पावलको विषयमा हेर्ने हो भने चाहिँ पावलले चाहिँ सबै कुराको अध्ययन गर्नुभएको थियो त्यो बेलामा। अनि उहाँले भन्नुहुँदैछ, व्यवस्थामा आधारित मेरो आफ्नै धार्मिकता होइन। यो चाहिँ व्यवस्थाले भनेको, व्यवस्थाले के भन्यो, यदि पाँचवटा ठाडो, एक्सक्युज मी, पाँचवटा ठाडो नियमहरू पुरा गर्न सक्छौ भने अथवा पाँचवटा तेर्सो आज्ञाहरू पुरा गर्न सक्छौ भने 10वटा हुन्छ, अनि त्यो 10वटा पुरा गर्न सक्छौ भने चाहिँ तिमीहरू चाहिँ धर्मी हुन्छौ, अर्थात् तिमीहरूले चाहिँ धार्मिकता कमाउन सक्छौ भनेर व्यवस्थाले हामीलाई हरेक दिन भनेको रहेछ। त्यस कारणले यो संसारको कुनै पनि मानिस यदि ख्रिस्ट येशू आएर त्यो क्रुसमा नटाँगिनु भएको भए कोही पनि धर्मी हुनु सक्दैन थियो। किनभने अरूलाई दोस्याउँदैखेरिको, अरूको कुरा काट्दैखेरिको आज पनि संसारमा कसैलाई पनि फुर्सद छैन प्रियहरू। त्यसकारण क्रुसलाई चिन्नुहोस्। आजको वचनको शीर्षक हो क्रुसलाई चिनौ। अनि त्यो क्रुस चाहिँ के थियो? त्यो क्रुसमा ख्रिस्ट येशू बाहेक अरू कोही पनि किन जान सकेन? प्रश्न यहाँनिर छ। यसकारण किनकि त्यो ठाडो 5वटा आज्ञा अनि त्यो तेर्सो 5वटा आज्ञा कसैले पनि यो संसारको मानिसहरूबाट पुरा गर्न सक्ने चान्स नै थिएन। अनि हाम्रो ख्रिस्ट येशू चाहिँ 100% परमेश्वर, 100% मानिस भएर हाम्रो लागि आउनुभयो। अनि उहाँले मानिस भएर सबै तेर्सो आज्ञाहरू पनि पुरा गर्नुभयो उहाँले, अनि सबै ठाडो आज्ञाहरू पनि पुरा गर्नुभयो। उहाँलाई काहीँ पनि दोष लाउन सकिएन। त्यसकारण त्यो ठाडो र त्यो तेर्सो आज्ञा मिलेर बनेको क्रुस, जसलाई चाहिँ अहिले हामी काठको क्रुस भनेर देख्छौँ, त्यो चाहिँ अदृश्य रूपमा पुरानो नियममै थियो। अनि त्यही मानिसहरू हरेक दिन चुक्दथे है। अनि आज ख्रिस्ट येशूले चाहिँ त्यो क्रुसमा गएर सबै कुराहरू पुरा गर्नुभयो। अनि त्यो कुराहरूलाई पुरा गर्नु हुँदाखेरि चाहिँ के भन्नुभयो पावलले? तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ। हालेलुया, कस्तो राम्रो कुरा छ। अबको दिनमा चाहिँ हाम्रो धार्मिकता चाहिँ यही हो। ख्रिस्ट येशूले चाहिँ क्रुसलाई चिन्नुभयो। क्रुसलाई चिनेर चाहिँ अबे म त सक्दिनँ, 5वटा ठाडो डरलाग्दो, आम्मामामा तेर्सो, बाप रे बाप, म सक्दिनँ, अब क्रुसमा चाहिँ म जान सक्दिनँ, I am sorry guys, अर्को येशूलाई बोलाऊ भनेर येशू चाहिँ जानु भएन नि त अर्को बाटो, होइन? उहाँले के भन्नुभयो? That's me, म हो, म चाहिँ त्यो थुमा हो। हालेलुया। अनि उहाँले त्यो क्रुसलाई अँगालो मार्नुभयो। उहाँले चाहिँ तपाईँको र मेरो लागि त्यो क्रुसमा हामीले कहिले पुरा गर्नु नसक्ने आज्ञाहरूलाई उहाँले पुरा गरिदिनु भयो एक पटकमा सधैँको लागि। अनि पावलले भन्छ, व्यवस्थामा आधारित भएको त्यो डरलाग्दो नियमहरू पुरा गरेर पाएको धार्मिकताले होइन, तर मेरो धार्मिकता चाहिँ यही हो जो चाहिँ ख्रिस्ट येशूले क्रुसमा पुरा गर्नुभयो। अर्थात् ख्रिस्टमाथि निर्भर हुनु नै मेरो धार्मिकता हो, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। हालेलुया। यो भन्दैछ यहाँ पावलले। र म उहाँलाई, उहाँको पुनरुत्थानको शक्तिलाई र उहाँको जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई दुःख भोगमा सहभागी हुन सकौँ, सम्भव भए मृतकहरूबाट पुनरुत्थान पनि प्राप्त गर्न सकौँ भनेको रहेछ। हालेलुया। येशू व्यवस्था पुरा गर्न आउनुभयो भनेर हामी सबैजनाले जानेका छौँ। अनि त्यो व्यवस्था चाहिँ के थियो रहेछ भन्दाखेरि त्यही क्रुस नै व्यवस्था रहेछ के त। सबभन्दा ठुलो व्यवस्था चाहिँ त्यही क्रुस रहेछ। त्यही क्रुसमा व्यवस्था लुकेको थियो छ। अनि येशूले त्यो व्यवस्था पुरा गरिदिनु भयो। अहिलेको दिनमा पनि अब त्यो 10वटा कुराहरू पुरा गर भनेर भन्नु थाल्यो भने त गल्ली गल्लीमा गल्ती हुन्छ, गल्तीमाथि पनि मिस्टेक हुन्छ, होइन? अनि त्यहाँदेखि मेरो कहाँ गल्ती हो, यो गल्तीकै गल्ती हो भनेर चाहिँ मान्छेहरूले है जवाफमाथि प्रश्न, प्रश्नमाथि जवाफ गरिराखेको हामी भेट्न सक्छौँ। तर परमेश्वरले हामीले पुरा गर्न नसक्ने कुरा ख्रिस्ट येशूद्वारा पुरा गरिदिनु भएको छ। योभन्दा ठुलो ब्लेसिङ्स आजको दिनमा ख्रिस्ट येशूलाई चिन्ने मानिसहरूको लागि अरू के हुन सक्छ?
अनि हामीले प्रार्थना गर्नुपर्छ। हामी मण्डली गएको धेरै साल भइसक्यो होला, हामीले सेवकाईहरू गरेको धेरै साल भइसक्यो होला, हामीले क्रुसको माला लगाएको धेरै भइसक्यो होला, हामीले घर घरमा भित्ता भित्तामा क्रुस बनाएर राखेको धेरै भइसक्यो होला है, हाम्रो नोटबुकहरूमा क्रुस बनाएको पनि धेरै भइसक्यो होला। तर म विश्वास गर्छु क्रुसलाई हामीले चिनेको छैनौँ होला। अनि त्यो क्रुसलाई चाहिँ हामीले एकदमै चिन्नु जरुरी छ। त्यो क्रुसलाई चिनिसकेपछि चाहिँ हाम्रो जीवनमा त्यो क्रुसको एकदमै ठुलो महत्त्व हुन्छ। हालेलुया। अनि येशूले हाम्रो लागि नयाँ आशिष दिएर जानुभयो। त्यो बोक्नै नसक्ने है ठाडो अनि तेर्सो आज्ञा मिसिएको क्रुस होइन। उहाँले है हाम्रो लागि नयाँ आज्ञा अनि नयाँ आशिष दिनुभयो। अघि नै मैले भनिसकेँ, तपाईँहरू कतिजनालाई ख्याल पनि भयो होला है। मैले अघि के भने भन्दाखेरिको चाहिँ एउटा चाहिँ ठाडो थियो, एउटा चाहिँ तेर्सो थियो, एउटा चाहिँ परमेश्वरसँग मात्रै सम्बन्धित थियो अनि अर्को चाहिँ समाजसँग सम्बन्धित थियो, नैतिक जीवनसँग भने है। क्रुस चाहिँ परमेश्वर अनि नैतिक जीवनसँग सम्बन्धित कुरा हो। नैतिकतामा पास हुनु अनि ख्रिस्टको परमेश्वरको धार्मिकतामा स्थापित हुनु चाहिँ साँच्चै नै मुक्ति पाउनु हो प्रियहरू। हालेलुया। अनि नयाँ नियममा हामीले हेऱ्यौँ भने चाहिँ है परमेश्वर चाहिँ हाम्रो लागि एकदमै दयालु हुनुहुन्थ्यो, हुनुहुन्छ अनि भइरहनुहुन्छ। उहाँ दयालु हुनुहुन्थ्यो रे नि त भनेर हामीले भन्नु पर्दैन है। हाम्रो परमेश्वर त कस्तो दयालु हुनुहुन्थ्यो रे, आजकल त हुनै छोड्नु भएछ, how boring भनेर चाहिँ अबको दिनमा हामीले त्यो मनमा के हो कुराहरू राख्नु पर्दैन। हाम्रो परमेश्वर चाहिँ एकदमै दयालु हुनुहुन्छ। अनि वचनले हामीलाई भन्दछ, हामी चाहिँ स्वतन्त्र भएका मानिसहरू हौँ, हामीहरू चाहिँ मुक्ति सुनिश्चित भइसकेकाहरू हौँ, हामी चाहिँ क्रुस चिनिसकेका मानिसहरू हौँ। मैले तपाईँहरूलाई भन्नुपर्ने दुईवटा इम्पोर्टेन्ट कुरा छ। आज क्रुसलाई तपाईँहरूले चिन्नु भएको छ है, अनि त्यो क्रुसमा पुरा भएको दुईवटा कुरा चाहिँ अहिलेको दिनमा आएर है नयाँ कुरा हाम्रो लागि स्थापित भएको छ। त्यो चाहिँ के भन्दा, एक नम्बर, सारा समझले सारा शक्तिले आफ्नो परमेश्वरलाई के गर, प्रेम गर भनेको छ। हालेलुया है। यो ठाडो आज्ञा चाहिँ परमेश्वरसँग मात्रै सम्बन्धित थियो है। त्यो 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 ठाडो कुरालाई चाहिँ परमेश्वरले आज के भन्नुभयो, नयाँ नियममा आएर सारा शक्तिले सारा समझले आफ्नो परमेश्वरलाई प्रेम गर भनेर भन्नुभएको छ। अनि यहाँ पाँचवटा त्यो पुरै गर्नु नसक्ने कुरा छैन, अब परमेश्वरलाई प्रेम गर्ने हो। अनि दोस्रो नम्बरमा चाहिँ है वचनले के भन्छ, हाम्रो नैतिक जीवनको लागि चाहिँ नयाँ नियममा नैतिक जीवनको लागि चाहिँ अघि भन्दै थिएँ, छिमेकीकै कुरा काट्नु सजिलो है, छिमेकीमै शत्रु हुने, छिमेकीमै मर्डर हुने। अनि परमेश्वरले आज के भन्नुहुन्छ, तैँले आफ्नो शत्रुलाई प्रेम गर। हालेलुया। हामीले चाहिँ जुन नैतिक जीवनमा बिग्रेको कुरा थियो, परमेश्वरले शत्रुलाई प्रेम गर भनेर सिकाउनु भएको रहेछ। जुन धार्मिकताको कुरा पनि हाम्रो बिग्रेको थियो, ख्रिस्ट येशूमा आइसकेपछि चाहिँ के भन्नुभयो, अब सारा समझ र सारा शक्तिले परमेश्वरलाई प्रेम गर भनेको रहेछ। हालेलुया। ख्रिस्ट येशूलाई चिनेपछि अब हामीले त्यो 10वटा आज्ञाको क्रुसमा आफूलाई, ओहो म त क्रुसमा जानु पनि सक्दिनँ, बोक्नु पनि सक्दिनँ, के गर्ने पो होला, गाह्रो छ मलाई भनेर चाहिँ अब चाहिँ मनमा पीडा लिनु पर्दैन। एक नम्बरमा भन्नुहोस्, म परमेश्वर तपाईँलाई सारा समझ र मेरो सारा शक्तिले प्रेम गर्छु। अनि दुई नम्बरमा भन्नुहोस्, हो प्रभु म मेरो नैतिक जीवन साँच्चै राम्रो जिउँछु, म सबै शत्रुहरूलाई एकदमै प्रेम गर्छु, तपाईँको प्रेमले प्रेम गर्छु। यति भन्नु सक्यो भने चाहिँ त्यो व्यक्ति चाहिँ धन्यको हो। साँच्चै त्यो व्यक्तिले चाहिँ है क्रुसलाई चिन्यो। त्यो व्यक्तिले चाहिँ क्रुसलाई चिनेन मात्रै, क्रुसलाई चिनेकै जानेकै जसरी है जिउनु पनि थाल्यो। अनि हाम्रो लागि यो बहुत च्यालेन्जिङ कुरा छ। हामी चाहिँ क्रुसलाई चिनेर अनि जानेर जिउँछौँ कि जिउँदैनौँ? यूहन्ना 13:34 अनि 35 त्यस्तो नै भनेको रहेछ। A new command I give you, love one another as I have loved you, so much love one another. By this everyone will know that you are my disciple if you love one another. है, अर्थात् अब चाहिँ म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु। अघि हामीले प्रस्थानको 20 अध्यायमा हामीले हेर्दै थियौँ, त्यहाँनिर चाहिँ परमेश्वरको जातिहरूले चाहिँ 10वटा एकदमै पुरा गर्नु नसक्ने, बोक्नै नसक्ने, क्रुसमा जानै नसक्ने कठोर आज्ञा पाएका थिए। त्यहाँ हरेक दिन मानिसहरू टुट्थे, चुक्थे, कहिल्यै पुरा गर्न सकिँदैन थियो। तर येशूले यूहन्नाको पुस्तक 13 अध्यायको 34 र 35 चाहिँ यसो भन्नुभएको छ, हेर म तिमीहरूलाई अब एउटा नयाँ आज्ञा दिन्छु, एकले अर्कोलाई, एक अर्कालाई प्रेम गर जस्तो कि मैले तिमीहरूलाई प्रेम गरेको छु। अनि यहाँबाट चाहिँ मानिसहरूले एउटै कुरा थाहा पाउनेछन् कि तिमीहरू चाहिँ मेरो छोराछोरीहरू हौ, तिमीहरू चाहिँ मेरो चेलाहरू हौ। यसै कारण म फेरि पनि भन्छु, एक दुसरालाई प्रेम गर्नु चाहिँ छोड्दै नछोरा। हालेलुया। प्रेमै गर्नु सक्दैन भने प्रभु म त तपाईँलाई साह्रै आदर गर्छु नि भनेर कसरी भन्ने होला? प्रश्न छ है। प्रेमै गर्नु सक्दैन छिमेकीलाई भनेदेखिलाई, क्षमा नै दिनु सक्दैन भनेदेखि त अब म त साह्रै परमेश्वरलाई प्रेम गर्ने मान्छे हो नि आमामामा भनेर अब कस्तो कुन चाहिँ अनुहार लिएर चाहिँ परमेश्वरको अगाडि जानु होला? त्यहाँनिर चाहिँ हाम्रो लागि प्रश्नहरू हुनसक्छ। त्यसकारण म आज तपाईँहरू सबैजनालाई उत्साह दिनु चाहन्छु। हाम्रो लागि पावलले भनेको छ, आज प्रश्न चाहिँ यो हो, आजको दिनमा तपाईँको लागि के कुरा ठुलो हो? आजको दिनमा तपाईँको लागि कुन कुरा चाहिँ पहिलो हो? आजको दिनमा तपाईँको असल रोजाइ के हुन सक्ला है? हामीले संसारलाई हेऱ्यो भने आज पनि संसारलाई धेरै धनी हुनु छ, धेरै बलियो हुनु छ, धेरै ह्यान्डसम हुनु छ एन्ड ब्युटिफुल हुनु छ, हो, धेरै प्रेस्टिजहरू कमाउनु छ, अनि गिन्ती कुराहरूको स्वार्थमा आफूलाई पहिलो तुल्याउनु छ। म तपाईँहरूलाई भन्दैछु, हाम्रो रोजाइ चाहिँ के होला? हाम्रो रोजाइ चाहिँ आज एउटै हो। हामी चाहिँ संसार अरू कुरामा पहिलो हुँदै गर्दा हामी चाहिँ क्रुसलाई चिन्नुमा पहिलो हुनुपर्छ प्रियहरू। यदि हामीले क्रुसलाई साँच्चै पहिलो भएर चिन्यौँ भने, ख्रिस्टलाई त चिन्यौँ तर ख्रिस्ट जानुभएको क्रुसलाई चिनेनौँ भने पक मेरो ड्याडीलाई भनिदिन्छु भनेको जस्तै मात्रै हो। तर ड्याडीले गरेको दुःखलाई बुझ्नु पनि महत्त्वपूर्ण कुरा छ। अनि म तपाईँलाई आज भन्न चाहन्छु, हाम्रो रोजाइ चाहिँ क्रुसलाई चिन्नु नै पहिलो हुनुपर्छ। अनि गर्वका साथ तपाईँको साथीहरूलाई भन्नुहोला, ख्रिस्ट येशूलाई चिन्नु बाहेक अरू कुनै पनि कुरामा मेरो लागि गर्व गर्ने कारण छैन। किनभने पावलले भन्दछन् है, साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा म त सबै कुराहरूलाई हानि नै ठान्दछु। यो कुरा चाहिँ ख्रिस्ट जानुभएको क्रुसको महत्त्व बुझ्यो भने मजा आउँछ। तर हामीले यो कुरालाई बुझेनौँ भने चाहिँ चर्च त म पहिल्यैदेखि गएको, अहिले पनि गएको गएको छु, र कहिलेसम्म जान्छु त्यो चाहिँ मलाई पनि थाहा छैन भनेको जस्तो हुन्छ। त्यसकारण म तपाईँहरूलाई उत्साह दिनु चाहन्छु, येशू त परमेश्वर नै हो, परमेश्वर नै हो, परमेश्वर नै हो, तर कहिलेसम्म हो मलाई थाहा छैन भनेको जस्तै मात्रै हुन्छ। त्यसकारण चाहिँ म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, येशू कुन क्रुसमा जानुभएको थियो होला भनेर पनि हामीले निहालेर हेर्नुपर्छ है। सो that आज परमेश्वरले तपाईँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। मैले सुरुमा कोसिस गरेँ तपाईँहरूलाई थोरै थोरै हँसाउनु। एउटा श्रीमानले लिस्ट बनाउनु बिर्स्यो, एउटा श्रीमतीले लिस्ट बनाउनु बिर्स्यो, तर नो प्रब्लम, तपाईँले चाहिँ यो वचन आज बिर्सिन पाउनुहुन्न। यो वचन चाहिँ आफ्नो हृदयमा मजाले लेखेर राख्नुहोस्।
यदि यो वचन तपाईँको हृदयमा अडिरह्यो भने हरेक जीवनका मोडहरूमा आउने कुराहरूमा तपाईँ त्यो ठाडो आज्ञाहरू पुरा गर्न सक्नुहुनेछ। अनि तेर्सो कुराहरू जो चाहिँ हिँड्नु सजिलो हुन्छ, लडिरहने, चुकिरहने, अनि त्यहाँबाट पनि है परमेश्वरलाई देखिरहन सक्नुहुनेछ। I believe यति नै हो आज मैले तपाईँहरूलाई भन्नु चाहेको चाहिँ। अनि पाउलले भनेको छ, संसारको सबै कुरालाई ख्रीष्ट येशूलाई चिन्न पाउँदा अरू कुरालाई चाहिँ म फोहोरै सम्झिन्छु, रद्दी नै सम्झिन्छु, खत्तमै सम्झिन्छु, तुच्छ नै सम्झिन्छु भनेको रहेछ है। त्यसकारण अब यहाँ त कतिजनालाई सुन देख्ने बित्तिकै होइन प्रभु पहिला 1 किलो चाहिँ म कमाउँछु त्यसपछि भन्ने हुनु सक्ला, कमाउनुहोस् तर पहिलो ख्रीष्ट, रमाउनुहोस् तर पनि पहिलो ख्रीष्ट। तपाईँको लागि पढाइ रोजाइ हुनसक्छ, तपाईँको लागि राम्रो राम्रो जीवनहरू रोजाइ हुनसक्छ, तर म भन्छु तपाईँलाई त्यो राम्रो जीवन सँगसँगै ख्रीष्टलाई रोज्ने कुरा चाहिँ कहिले पनि दोस्रो नभएको होस् है। अनि यतिखेर तपाईँहरूको हृदयमा त्यो कुरालाई मनन गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, आजसम्म त मैले कति कुरा सम्झेँ प्रभु, कति धेरै कुरा त मैले झन् बिर्सेको पनि छु, तर आजदेखि चाहिँ तपाईँको क्रुसलाई चिनेको कारण यो कुरा चाहिँ म कहिल्यै बिर्सिन नसकौँ है। आफ्नो हृदयमा हात राखेर यो कुरा मनन गर्नुहोस्। म तपाईँहरू सबैजनाको लागि आशिष मागिदिनेछु। पिता, तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ। साँच्चै तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँले गर्नुभएको प्रेम, तपाईँले देखाउनु भएको निगाह अनि तपाईँको अनुग्रहको गहिराई कसले नाप्नु सक्छ र प्रभु? तपाईँले स्थापित गरिदिनु भएको धार्मिकताको पहाडहरू कसले चढेर सक्छ होला र? तर हामी यही कुरामा खुसी छौँ, हामीले कहिल्यै चढ्न नसक्ने त्यो धार्मिकताको पर्खालहरू अनि ती नैतिकताको पदहरू तपाईँ परमेश्वरको धार्मिकतामा तपाईँले टाँगिनु भएको त्यो क्रुसमा सबै पुरा भएको छ। हो, हामीले आफ्नो जीवन धेरै बितायौँ आफ्नो रोजाइहरूमा, आफ्नो सोचाइहरूमा, आफ्नो कमाइहरूमा, आफ्नै आफ्नै रमाइहरूमा, तर पिता तपाईँको प्रेमको गहिराईसम्म डुब्दै आउँदाखेरिको पाउलले भनेको जस्तै तपाईँले स्थापित गरिदिनु भएको धार्मिकताको अगाडि त हामीले कमाएको सबै कुरालाई हामी रद्दी नै सम्झिन्छौँ, मैला नै सम्झिन्छौँ। हामीले रोजेका ती कुराहरूलाई त तपाईँले स्थापित गर्नुभएको धार्मिकताको आडमा हामी फोहोर नै सम्झिन्छौँ। त्यसकारण तपाईँको क्रुसलाई चिन्ने कुरा नै हाम्रो जीवनको पहिलो अनि अन्तिम रोजाइ हो। तपाईँको अगाडि प्रतिज्ञा गर्दछौँ प्रभु, यो वचन चाहिँ हाम्रो हृदयमा तपाईँले लेखेर राख्नुहोस्, ताकि जब जब हाम्रो जीवनको रोजाइहरू आउनेछन् जिउँदै गर्दा हामी कहिले पनि गिर्न नपरोस्, चाहे हाम्रो नैतिक जीवनमा या तपाईँले स्थापित गर्नुभएको धार्मिकताको रेखाहरूमा हामीलाई सधैँभरि खडा हुन सहायता गर्नुहोस्। ख्रीष्ट येशू तपाईँलाई चिनेको छौँ, तपाईँ जानुभएको क्रुसलाई पनि आज अँगालेका छौँ प्रभु। धन्यवाद, आज त्यो क्रुसको व्यवहारिक जीवन हामी जिउन सकौँ। धन्यवाद हाम्रो लागि यो प्रिभिलेज राखिदिनु भएको लागि। येशू प्रभुको उच्च अनि पवित्र नाउँमा आमेन। ओके, परमेश्वरले सबैजनालाई।